देशका सूचना विदेशीलाई बेचेर भ्रष्टाचार गरेर पैसा कमाउने, चेलीबेटी बेचबिखन गर्ने, ख्याति श्रेष्ठ जस्तो शरीरको एउटा हात तपाईँको चाहिँ धुलीखेलमा, अर्को खुट्टा तपाईँको चाहिँ बुढानीलकण्ठमा, टाउको तपाईँको लगेर उता अर्को चाहिँ टौदहतिर फ्यार काटेर मारेर बलात्कारपछि हत्या गर्ने यस्ता मान्छेहरू, यिनीहरूलाई सोझो सोझो मृत्युदण्ड, देशका जनताका पेट काटेर अर्काका घर जलाएर आफ्नो घर बनाउनेहरूलाई बाँच्ने कुनै पनि अधिकार छैन। यस्ता मान्छेहरूलाई पूर्ण रूपेण निषेध गर्नुपर्छ। मेकियावेलीको शासन चलिरहेको बेलामा तपाईँको बगलीमारलाई ल्याएर बाटोमा पुरा सबले झुन्ड्याएर देख्ने गरी अनि खुट्टाबाट गोली हान्दै मार्ने समय पनि थियो, हेर्न नआउनेलाई पनि दण्ड दिने समय पनि थियो, त्यो देखेर डराओस् भनेर। तर हेर्न आउने बिचमै एउटाले अर्कोको पाकेट मारिसकेका हुन्थ्यो। शपथ ग्रहण भनेको चाहिँ गोपनीयताको होइन, पदको होइन, पद तथा गोपनीयताको होइन, यो चाहिँ जिम्मेवारी र पारदर्शिताको पो शपथ ग्रहण हुनुपर्थ्यो त, गोपनीयताको होइन। उत्तरदायी सरकारमा गोपनीयताको शपथ ग्रहण हुँदैन, पारदर्शिताको शपथ ग्रहण हुन्छ।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा भ्रष्टाचार बढ्यो, विकृति, विसङ्गति, अनियमितता बढ्यो, बलात्कार जस्ता जघन्य अपराधका घटनाहरू बढे। यिनी यस्ता समाचारहरू दिनहुँ जसो सुनिन्छ, तर यसबाट छुटकारा पाउने या यसलाई न्यूनीकरण गर्ने उपाय के त? यसका विषयमा खास बहस भएका छैनन्, अन्तर्क्रिया भएका छैनन्। त्यसैले हामी आजको कार्यक्रममा विशेष गरी समाधान उन्मुख बहस गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल। स्वागत छ यहाँलाई, स्वागत छ।
एकदम धेरै धन्यवाद रोहित सर।
हामीले धेरै पटक भन्यौँ होइन, देशमा भ्रष्टाचार बढ्यो, विकृति, विसङ्गति, अनियमितता, बलात्कार बढे भनेर भन्यौँ। अब आज चाहिँ यो न्यूनीकरण गर्ने उपाय के त भन्ने विषयमा कुराकानी गरौँ। जुन विषयमा हामी कुराकानी गर्न गइरहेछौँ, यहाँलाई मैले त्यसमा आफ्नो सुरुवाती कुराकानीका लागि मैले आग्रह गरेँ।
हजुर, ओके, एकदमै यो पहिलो कुरा चाहिँ आध्यात्मिकता हरायो, सबैभन्दा मुख्य कुरा। दोस्रो कुरा, अहिले यति बेला ह्युमन राइट र प्रोपर्टी राइट बीचमा युद्ध भयो भने प्रोपर्टी राइटले जित्नेछ। संसारको सबभन्दा पहिलो मान्छे जो कुनै यो धरतीको एउटा जमिनको टुक्रामा उभिएर आजदेखि यो जमिनको टुक्रा मेरो हो भनेर घोषणा गर्यो होला, कल्पना गरौँ न, मान्छेको अधिकार थिएन नि जमिनमाथि। पहिलो मान्छे जसले यो जमिन मेरो हो भनेर उभिएर घोषणा गर्यो होला, वरिपरि भएका अरू मान्छे उसलाई देखेर छक्क पर्यो होलान्। पहिलो कथित सभ्यताको सुरुवात त्यहीँबाट भएको थियो, यो कथित राजनीति त्यहीँबाट सुरु भएको थियो। एकदमै मान्छेलाई दार्शनिक जस्तो लाग्न सक्छ। हामी नि बिहान उठेदेखि मैले जीवनमा कति धेरै अपराधहरू गरेको छु, मैले कति मान्छेहरूको चित्त दुखाएको छु, मैले कति मान्छेहरूलाई, मेरै बुवा आमा दाजुभाइहरूको पनि चित्त दुखाएँ होला। तर के हामी सुत्ने बेलामा, दिनभरिका कामहरू सबै सकेर सुत्ने बेलामा, हे प्रभु मैले आज दिनभरि त्यो मान्छेको अनावश्यक रूपमा चित्त दुखाएँ, त्यो मान्छेलाई मैले अलिकति भए पनि ठगेँ, मैले यस्ता हरेक दिन गलत काम गर्दै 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 आउँदा पनि तर प्रत्येक दिन मलाई त्यो ईश्वरले क्षमा दिइरहेको छ। मेरो आँखा बिगारिदिएको छैन, ठिक छ, मेरो मस्तिष्क ठिक छ, मेरो मुटु ठिक छ, कलेजो ठिक छ, हात खुट्टा भगवान्ले दिएका सब ठिक छन्। यो हरेक गल्ती जो मैले गरेको छु नि, म जस्तै सबैले यो हरेक गल्तीको सजाय हामीलाई दिएको भए हामी बाँचिरहेका हुन्न थियौँ यति बेला। त्यो अन्तिममा निदाउने भन्दा अगाडि आफूलाई एकचोटि समीक्षा गर्छौँ कि गर्दैनौँ होला? होइन, व्यक्तिगत जीवनमा मैले मेरो आमालाई, म आमा तपाईँलाई साँच्चै धेरै माया गर्छु, मलाई एकदमै धेरै माया लाग्छ, तर मैले कहिले पनि त्यो पुरा गर्न सकेको छैन, चाहना त एकदम धेरै छ भनेर त्यो आमासँग गएर अङ्कमाल गरेर होइन, मैले कतिपय अवस्थामा तपाईँको चित्त दुखाइहाल्यो, म माफी चाहन्छु, यति भन्न सकेँ कि सकेन होला। एकचोटि कल्पना गरौँ त, मलाई यहाँ आफैले पनि, यहाँले त सक्नुहुन्छ होला, धेरै धेरै मान्छेलाई यो हिम्मत चाहिन्छ। आफ्नो आमालाई एकचोटि गएर I love you my mom औपचारिक रूपमा भन्छ होला होइन, तर म तपाईँलाई साँच्चै धेरै माया गर्छु भनेर एकदमै सिरियसली हात समातेर, हो यो गट्स जुन हुन्छ नि भित्रबाट यो आध्यात्मिकता मान्छेमा होइन, हामीले हरेक दिन गरेका गल्ती कमी कमजोरीहरू हुँदाहुँदै पनि भगवान्ले हामीलाई माफी दिएर बचाइरहेकोमा हामी धन्य हुने, एकदम धन्यवाद दिने भगवान्प्रति होइन। यो कुराहरू जुन छ नि हो, यही आधारबाट आउँछ मान्छेलाई एकदमै।
सबै नैतिकता हराएर नै यो सब भइरहेछ होइन। भ्रष्टाचार बढ्नु, विकृति, विसङ्गति, बलात्कार, यो नैतिकता हराएर यो भइरहेको हो।
एकदम।
यहाँले सङ्केत गर्नुभयो, यहाँले प्रश्न भन्न खोज्नु भयो, केही बुझाउनु भयो। अझ समाज एकदमै नास्तिक भयो होइन, त्यो कारणले यी सब भइरह हुन् हो त्यस्तो?
पहिलो कुरा त त्यो नै हो। एउटा के छ भने नि, राजनीति नि हामी त बरु धेरै अगाडि छौँ। यो धर्मनिरपेक्षता भन्ने हामी कुरा गर्छौँ नि, संसारमा धेरै देशमा सरकारले गरेको निर्णयलाई त्यहाँको अफिसियल स्टेट चर्च हुन्छ, आधिकारिक राजकीय चर्चले सरकारले गरेको निर्णय बदर गरिदिन्छ। अस्ति स्पेनमा के भयो भने त्यहाँको युवराजा धिराजले एउटी टेलिभिजनमा समाचार पढ्दै गर्ने केटी लेट्जियालाई विवाह गर्न मन पराए, अनि संसदले पनि हुन्छ भन्न लागिसकेको थियो, तर त्यहाँको अफिसियल स्टेट चर्चले के भयो भने नो, उसले युवराजा धिराजले त्यो केटी विवाह गर्न पाउँदैन, त्यहाँ युवराज धिराजले बिहे गर्ने केटी संसदले मन पराउनु पर्छ, संसदले पनि गलत ढङ्गले मन परायो भने चर्चले चाहिँ त्यसलाई बदर घोषणा गर्छ र कारवाही गर्छ। अनि होला उनको नाम थियो, उपनाम जनताले दिएको, तिमी यो केटी कि त्याग कि युवराजा धिराज पद त्याग भनौँ। उसले युवराज धिराज पद त्याग्यो, त्यसपछि त्यो समाचार पढ्ने लेटजियालाई विवाह गर्यो, तर पछि फेरि 6 महिनापछि कन्भर्जन गरेर उनले क्रिस्चियनिजम ग्रहण गरेपछि फेरि युवराजा धिराज पद चाहिँ दियो। मैले जोडेको के भने नि, अरूहरूले त बरु धार्मिकता अनुसार चलाइरहेका छन्, अझै पनि तपाईँको रसाको संविधानको धारा 14(2 ले हाम्रो देश चाहिँ धर्मनिरपेक्ष भन्छ, तर हाम्रो भक्ति वेदान्त स्वामी प्रभुपादले गीता अनुवाद गर्दाखेरि उहाँलाई पक्राउ गरियो, त्यहाँकै एकजना क्रिस्चियन चाहिँ वकिल मिखाइल फ्रोलोभले बचाउनु भयो। मैले भनेको भने यो आध्यात्मिकता भन्दा निकै तल हुन्छ धार्मिकता, तर धार्मिकता राजनीति भनेको चाहिँ जहिल्यै पनि अध्यात्म नीति नै हो। जो मान्छे कवि हुन्छ, जो मान्छे पत्रकार हुन्छ, जो मान्छे लेखक हुन्छ, जो मान्छे कलाकार हुन्छ र जो मान्छे राजनीतिज्ञ हुन्छ र राजनीतिक कर्मी हुन्छ नि, त्यसमा अध्यात्म छैन भने यसका सम्पूर्ण कार्यहरू चाहिँ व्यापार मात्रै हुन्छन्। कलाकारको पनि त्यस्तै हुन्छ। अहिले पनि त नेपालको मूर्ति भनेर चाइनामा बनेका मूर्ति मेड इन नेपाल भनेर नेपालमा आएर बिक्री भइरहेका छन् बुद्ध मूर्तिहरू। यो पटक मात्रै तपाईँको लगभग चाहिँ अस्ति हामीले कलाकारहरूसँग बसेका थियौँ, नेपालबाट लगभग 10 अर्बको मूर्ति विदेश जाँदैछ, चाइनाको लेबल लगाएको नेपालमा बनेको भनेर गरिएको, नेपाली कलाकार चाइनामा गएर गरिरहेछन्। त्यो कलाकार हो नि, कलाकारले कलाभित्र हाँसेको देख्छ ईश्वर, कविले कविताभित्र लुकेको देख्छ ईश्वर, श्रद्धालु भक्तले भन्छ साँच्चै व्यापक ईश्वर, मूर्खले चाहिँ सधैँ भन्छ म बाहेक को छ ईश्वर भन्छ। त्यस्तो कलाकार ईश्वर जन्माउने मान्छे हो नि त, भगवानको मूर्ति बनाएर संसारहरू पूजा। उसले चाहिँ पैसामा त्यो बुद्ध मूर्ति बेचिरहेछ संसारभरि, नेपालमा बनेको भनेर चाइनामा गएर अहिले यो पटक पनि 100 जना नेपाली कलाकार चाइनामा बसेर मेड इन नेपाल भन्ने बुद्ध मूर्ति बनाएर बेचिरहेछन्। यो अहिले इस्यु भइरहेछ, हामीले उठाइरहेछौँ। यो भनेको भने त्यो कलाकार हुन सकेन, त्यो व्यापारी मात्रै भयो, किनकि भित्र त्यो हरि भयो भने मात्रै। अब अघि यहाँले भन्नुभएको जुन छ नि, वास्तवमा राजनीति भनेको अध्यात्म नै हो, राजनीतिले नै हो नैतिकताको पाठ सिकाउने। तर राजनीतिले के सिकायो? ढुङ्गामुढा सिकायो। राजनीतिले के सिकायो? गुन्डागर्दी सिकायो। राजनीतिले के सिकायो? टायर बाल्न सिकायो। राजनीतिले के सिकायो? आफ्नै भाइ भारदारहरू हत्या गरेर शासन हत्याउ भन्ने सिकायो। राजनीतिले के सिकायो? श्रीमानहरू मरेपछि श्रीमतीलाई अनि नेता बनाऊ भन्ने सिकायो। त्यसैमा राजनीतिले के सिकायो? अर्काको श्रीमतीसँग सुत्दै हिँड्ने कुनै पार्टीका अध्यक्षका चाहिँ गैर वैधानिक हिसाबले दोस्रो तेस्रो श्रीमती हुनेहरूलाई चाहिँ मन्त्री बन्न सिकायो। त्यसकारण हो यो लेपनमा जुन छ नि, यो राजनीतिप्रति चाहिँ आध्यात्मिक मान्छेले राजनीतिले धर्म संस्कृति संरक्षण सबै गर्छ भन्ने कुरा होइन रहेछ। र यसको विरुद्ध असल कुराको विरुद्ध चाहिँ राजनीति हो रहेछ भन्ने अहिले मूलधारको राजनीति देखियो। यो त राजनीति नै होइन नि त। राजनीति त तपाईँको धर्मनीति सरह हो नि त।
एक खालको पाप लाग्छ है यसो गर्यो भने भन्ने डर थियो होइन, भगवान ईश्वर छन् है भन्ने थियो, तर त्यो केही छैनन्, कहाँ पाप कहाँ पुण्य कहाँ धर्म भनेर त्यो ढङ्गले समाजलाई त्यो एक किसिमले रूपान्तरण गर्न खोजिसकेपछि, सबलाई त्यो भौतिकवादी बनाउन खोजिसकेपछिको परिणति नै अहिलेको यो अवस्था हो भन्ने नै निचोड हो होइन?
हो नि, एकदमै निचोडी हो। किनकि यो सबैलाई फेरि गाइड गर्नु पर्थ्यो राजनीतिले। हेर्नुहोस् है, राजनीतिले नै गर्नु पर्थ्यो। तर राजनीति स्वयं यो लेपनबाट चलिसकेपछि भौतिकवादिता जुन छ नि, भौतिकता किन हुँदैन? भगवान श्रीकृष्णका चाहिँ ती विभिन्न जाज्वल्यमान बनाउने चाहिँ ती अर्नामेन्ट्सहरू, ज्वेलरिजहरू, त्यो पनि त भौतिक हो नि, होइन? शब्दहरू आफैमा भौतिक हुन् नि। तर त्यो भौतिकता भनेको चाहिँ जहिल्यै पनि के हो भने धानको बोक्रा हो। बोक्रा भौतिकता हो। त्यो बोक्रा नभएको धानलाई चामल भन्छ। बोक्रा झिकिएको चामललाई माटोमा छर्यो भने त्यसबाट बीज उम्रिँदैन। बोक्रा सहितको चामल भनेको धान, त्यो बोक्रा सहितकोलाई छर्यो भने मात्रै नै धान उम्रिन्छ। त्यसकारण त्यो बोक्रा अर्थात् भौतिकतामा चाहिँ सिर्जना शक्तिलाई छोपेर राख्न सक्ने शक्ति हुन्छ। त्यसकारण भौतिकताको प्रयोग के हो? भौतिकताको प्रयोग अध्यात्मको संरक्षणका लागि। भौतिकताको प्रयोग जसरी त्यो भौतिक बोक्रा सहितको चामल अर्थात् धानलाई छरेपछि बिउ निस्किन्छ नयाँ र सिर्जना नयाँ अन्न फल्छ, त्यसै गरिकन भौतिक चिजवस्तुहरूको प्रयोग चाहिँ जहिले पनि आध्यात्मिकताको संरक्षणका लागि, अनि त्यसलाई प्रवाह गर्दाखेरि त्यसबाट चाहिँ असल चरित्रवान व्यक्तिहरूको चाहिँ उत्पादनका लागि भौतिकताको प्रयोग राजनीतिले गर्नु पर्थ्यो। यो एकदमै सामान्य जस्तो लाग्ने, मेरो कुराहरू सुन्दाखेरि मान्छेलाई चाहिँ यो अचम्म इतर कुराहरू गरिरहेछ भन्ने लाग्न सक्छ होइन, तर सत्य यही हो कि बोक्रा सहितको चामल छर्यो भने मात्रै धानबाट बिउ उम्रिन्छ, चामलै छर्यो भने उम्रिँदैन। भौतिकता बोक्रा हो। हामी जो भौतिकवादी राजनीति गर्ने भन्नेहरूको मूल उद्देश्य भनेको जहाँ रसाको चाहिँ तपाईँको लेनिनले चलाएको देशको त्यो रसामा किन हाम्रो भक्तिवेदान्त स्वामी प्रभुपादलाई गीताको ट्रान्सलेसन गर्दा पक्राउ गरियो होला, आफ्नो संस्कृति मासिन्छ भनेर किन होला? तपाईँको चाहिँ एउटा अब ज्याकोब होलियोकले भनेको होइन, यो निरपेक्षताको चाहिँ आदर्श, उनले पनि तपाईँको यो निरपेक्षता भनेको छ नि एकदमै बुझाउन जरुरी छ। जुन देशमा सरकारले गरेको निर्णयलाई त्यहाँको official state church, official state mosque, आधिकारिक राजकीय चर्चहरू, आधिकारिक राजकीय मस्जिद र गुम्बाहरूले सरकारले गरेको निर्णयलाई बदर घोषणा गर्न सक्छ। हामीले सुनेका छौँ नि धेरै देशमा सरकारले यस्तो निर्णय गरेकोमा त्यहाँको धर्मगुरुले फतवा जारी गर्यो रे, सरकारको विरुद्ध पनि हत्या गर्ने आदेश दियो रे भन्ने सम्मको सुन्छौँ नि। नेपालमा के अहिलेसम्म सरकारले गरेको निर्णयलाई पशुपतिको मूल भट्टले बदर गर्ने आदेश दिएको हामीलाई थाहा छ? भनेको अफिसियल स्टेट चर्च थिएन। जुन देशमा सरकारले गरेको निर्णयलाई official state church, mosque, temple वा गुम्बाहरूले बदर गर्ने घोषणा गर्न सक्छन्, त्यसमा सरकारले गरेको निर्णयलाई यो मस्जिद, चर्च र गुम्बा मन्दिरहरूले हस्तक्षेप गर्नुहुन्न भन्ने सिद्धान्त चाहिँ हो। अफिसियल स्टेट चर्च र सरकारलाई डिट्याच गर्ने, छुट्याउने सिद्धान्त चाहिँ नेपालमा जोडिएकै छैन त। कहिले पनि यहाँ भैँसे पूजा गरे पनि भयो, पाडो पूजा गरे पनि भयो, यताको कुर्सी उतातिर पूजा गरेर चाहिँ फर्काए पनि भयो, केही पनि हुन्न यहाँ। त्यो भएको हुनाले हो त्यो सिद्धान्त निरपेक्षताको चाहिँ सेकुलरिजमको अफिसियल ट्रान्सलेसन चाहिँ धर्मनिरपेक्षता होइन। अब यो हामी अलिकति उता गयौँ होला, तर हामीले निरपेक्षताको नाममा, भौतिकताको नाममा, भौतिकवादी राजनीतिको नाममा जुन देशमा भौतिकवादी राजनीति थियो, दार्शनिकहरू थिए, त्योभन्दा हामी त नि चारबाकको दर्शन जो हो उहाँ त पूर्ण रूपेण संसारको सबभन्दा पहिलो भौतिकवादी दार्शनिक चिन्तक भनेको हाम्रो पूर्वीय ऋषि चारबाक हो। उहाँले यत्तिकै भनेको होइन, ऋणम कृत्वा घृतम पिबेत यावम जीवेत सुखम जीवेत भनेको चाहिँ हामी यहाँलाई अझ बढी जानकारी छ त्यसको बारेमा होइन। अब मैले त्यो भएको हुनाले यो भौतिकवादी दर्शन र चिन्तनको पनि गलत ढङ्गले व्याख्या गरियो। त्यसको त सत्यको संरक्षणका लागि बोक्राले सिर्जना शक्ति बचाएर राख्ने कुनै फलको बोक्रा जस्तो हो नि त भौतिकवादिता भनेको त। यो कारणले
हाम्रा मूल्य मान्यता होइन त्यो सबै भत्कायौँ, त्यसैमा आफूलाई महान काम गरिरह भनेर सोच्यौँ, त्यसैको परिणति यो भइरहेछ होइन।
एकदमै।
अब यहाँले भन्नुभयो जस्तो यो समाज किन नैतिकहीन भयो भन्ने सन्दर्भमा त्यो आध्यात्मिकता जसमा हामी विश्वास गर्न छोड्यौँ र यो भयो भनेर भन्नुभयो। अब एकैछिन अघि मैले भनेका केही विषयहरू जस्तो भ्रष्टाचार होइन, बलात्कार, हुन त त्यही कुरा नै जोडिन्छ, त्यही नैतिकताकै कुरा जोडिन्छ होइन, अध्यात्मकै कुरा जोडिएला। एकैछिन अब जस्तो यो न्यूनीकरणका लागि के गर्ने भनेर एकैछिन कुरा गरौँ। जस्तो भ्रष्टाचार प्रत्येक पटक बनेका सरकारका प्रमुखले भन्ने कुरा जो त्यो पदभार ग्रहण गर्दा भ्रष्टाचारमा शून्य सहनशीलता, यो हामीले वर्षौँ यता सुनिरहेको, जो प्रधानमन्त्री भए पनि, तर शून्य सहनशीलता त्यो पदभार ग्रहणका क्रममा सुनिन्छ, तर भ्रष्टाचार त बढेको बढै छ। अब त्यो न्यूनीकरण गर्ने उपाय के के हुन सक्छन् ताकि कसरी अगाडि बढ्नुपर्छ?
अब हेर्नु है त, अघि भन्नुभयो पदभार ग्रहण गर्दा त्यति बेला पद तथा गोपनीयताको शपथ ग्रहण हुन्छ। तर शपथ ग्रहण हुनु के पर्थ्यो? शपथ ग्रहण भनेको चाहिँ गोपनीयताको होइन, पदको होइन, पद तथा गोपनीयताको होइन, यो चाहिँ जिम्मेवारी र पारदर्शिताको पो शपथ ग्रहण हुनु पर्थ्यो त, गोपनीयताको होइन। उत्तरदायी सरकारमा गोपनीयताको शपथ ग्रहण हुँदैन, पारदर्शिताको शपथ ग्रहण हुन्छ। यहाँ त शपथ ग्रहणै गोपनीयताको हुन्छ भनिन्छ। वेदले यतिकै भनेको होइन, मन्त्री गुप्त परिभाषणै, मन्त्रीको काम भनेको गोप्य कुराहरूलाई परिभाषण गर्नु हो। हाम्रा यस्ता खतराहरू छन्, बिचमा यो यो कुराहरू छन्। यो मन्त्री गुप्त परिभाषण भनेको मन्त्रीको काम शपथ ग्रहण गर्दाखेरि के के कुराहरू छन् म सम्पूर्ण खोलेर जनताको सामु राख्छु है भनेको हो कि। अब हामी हाम्रो दर्शनको विपरीत चाहिँ होइन, यसलाई के भनिन्छ इङ्ग्लिसमा भने तपाईँको it's a statement of plead of truth भन्छ। यो सत्यताको तपाईँको सम्भाषण हो। उनीहरूले त यसरी लिन्छन्। तपाईँको चाहिँ 14औँ शताब्दीमा गर्ने क्रिस्चियनहरूको प्लिड अफ अर्थ पनि यस्तै नै हो। उनीहरूले चाहिँ हामी पारदर्शी ढङ्गले काम गर्छौँ भनेर भन्थे। गर्दै गर्दै कहाँ ल्याइ पुर्याइयो। तर यो हुँदाहुँदै पनि भ्रष्टाचारको शून्य सहनशीलता मुख्य कुरा त जोडिन्छ नै कहाँ भने भ्रष्टाचार नहुनका लागि गर्न मन नलाग्ने व्यवस्था के हो, यो लामो हुनसक्छ। एउटा हामीले कहिल्यै पनि कुनै पनि सम्पत्ति, प्रधानमन्त्रीको 6 कट्ठा जमिन छ भन्ने आएको थियो कि एकचोटि होइन, त्यो 6 कट्ठा जमिन कहाँसम्म मुनि खन्यो भने प्रधानमन्त्रीको हो। 7603 किलोमिटर छ नेपाल, यो मतलब धरतीको केन्द्र भागसम्म हेर्नु, गोलो पृथ्वीको केन्द्र भागसम्म पुग्यो भने 7603 किलोमिटर प्रधानमन्त्रीको हो। यो मात्रै दार्शनिक क्वेसन होइन। के धरतीमा जन्मिएको कुनै मान्छेले यो धरतीको कुनै एउटा टुक्रा मेरो हो भन्न पाउँछ? सक्छ? कुनै पनि व्यक्तिलाई पैतृक सम्पत्तिमा पनि बाबुआमाको जे इच्छापत्र हुन्छ त्यो दिने। नेपाल मात्रै संसारमा एउटा यस्तो देश हो, नेपालमा अचम्मको अंशबन्डा सम्बन्धी कानुन छ कि मेरो अध्ययनमा होइन, जन्मिने बित्तिकै जबरजस्त कसैको सम्पत्तिको हकवाला हुने, म मेरो बुवाको सम्पत्तिको हकवाला हुने, उहाँको इच्छाको कुनै पनि भर नहुने, इच्छाको कुनै पनि चाहिँ आधार नबन्ने। अब यो धरतीको कुनै पनि टुक्रा कुनै पनि मान्छेले अहिले यहाँले त्यो सर हाम्रो मेची महाकाली यात्रा गर्दाखेरि चाहिँ कैयौँ ठाउँ सिमसार कस्तो राम्रो जमिन देख्नुहुन्छ, खाली बसेको छ। त्यहाँनिर मैले गएर जतिन्जेल जे जे नयाँ खेती किवी सिवी इत्यादि के के रोप्छु होइन, त्यो रोपेर सरकारलाई ट्याक्स मात्रै तिर्ने, मैले काम गर्न छोडेको दिन अर्को जसले गर्छ उसैको जमिन हुने, कसैले आफ्नो जमिन व्यक्तिको नहुने। सरकारले भयङ्कर तपाईँको जिम हल बनाएर, स्विमिङ पुल बनाएर, औषधालय बनाएर, 9 रेक्टर स्केलको भूकम्प आउँदा पनि नलड्ने ब्लकहरू बनाएर मान्छेहरूलाई राख्नुपर्ने। यो सकिन्छ। नेपालमा एकदमै थोरै जनसङ्ख्या छ, हामीसँग अझै पनि धेरै भूमि छ। हेर्नु, हामीले त त्यतातर्फ जाने हो भने नि व्यक्तिलाई व्यक्तिगत जमिन चाहिँ राख्न नदिने हो भने जसले जुन जुन जमिनमा काम गर्छ त्यहाँबाट सम्पत्ति जति पनि कमाएर उत्पादन गरेर राज्यलाई कर तिरेर आफ्नो बनाउने, गर्न छोडेका दिन अर्को जसले गर्छ त्यसले त्यो जमिनमा काम गर्ने गरिकन यो भू उपयोग नीति इत्यादि एकचोटि अलिअलि चाहिँ प्रयत्न हुन थालेको थियो होइन। हामीले यतातर्फ यस्तो गर्ने देशहरू पनि छन् है, जमिन कुनै पनि व्यक्तिको नाममा नहुने देशहरू पनि छन् नि त। त्यो गर्ने बित्तिकै पहिलो भ्रष्टाचारको अन्त्यको सुरुवात त्यहाँबाट हुन्छ एउटा।
तर यही व्यवस्थामा के गर्ने, यो त मैले व्यवस्थाको अलि दीर्घकालिक कुरा गरेँ। अब तत्काल चाहिँ हो भने के भने आत्मा कहिले पनि मर्दैन। आत्मा कहिले मर्दैन भने शरीर मरेर केही पनि हुँदैन। त्यसैले आध्यात्मिक मान्छे सधैँभरि एकदम शान्तिप्रिय मात्रै हुँदैन नि, अल्टिमेट पिसका लागि उसले तत्काल शारीरिक रूपमा हुने कुनै पनि जति सहनुपर्ने पीडाहरू हुन्छ नि त्यसलाई केही पनि होइन भन्छ। हो, त्यसैले आध्यात्मिक नेता भगवान श्रीकृष्णले धनुबाण उठाउ, यिनलाई मार, यी अन्यायहरूलाई मार भनेको छ। भएको पनि त्यही छ। आत्मा मर्दैन भनेर त्यो भने हो। तर यो जीव जुन छ त्यो जीवले गरेको गलत कामका लागि त्यसको अन्त्यको आवश्यकता हुन्छ। त्यसैले देशका सूचना विदेशीलाई बेचेर भ्रष्टाचार गरेर पैसा कमाउने, चेलीबेटी बेचबिखन गर्ने, ख्याति श्रेष्ठ जस्तो शरीरको एउटा हात तपाईँको चाहिँ धुलीखेलमा, अर्को खुट्टा तपाईँको चाहिँ बुढानीलकण्ठमा, टाउको तपाईँको लगेर उता अर्को चाहिँ टौदहतिर फ्यार काटेर मारेर बलात्कारपछि हत्या गर्ने यस्ता मान्छेहरू, यिनीहरूलाई सोझो सोझो मृत्युदण्ड, देशका जनताका पेट काटेर अर्काका घर जलाएर आफ्नो घर बनाउनेहरूलाई बाँच्ने कुनै पनि अधिकार छैन। यस्ता मान्छेहरूलाई पूर्ण रूपेण निषेध गर्नुपर्छ। हामीले यो खालको हुन त मेकियावेलीको शासन चलिरहेको बेलामा तपाईँको बगलीमारलाई ल्याएर बाटोमा पुरा सबले झुन्ड्याएर देख्ने गरी अनि खुट्टाबाट गोली हान्दै मार्ने समय पनि थियो, हेर्न नआउनेलाई पनि दण्ड दिने समय पनि थियो, त्यो देखेर डराओस् भनेर। तर हेर्न आउने बिचमै एउटाले अर्कोको पाकेट मारिसकेका हुन्थ्यो, किनकि अन्तिम समस्या त गरिबीको छ। हो, यो गरिबीको समस्या अघि भनेको त्यो जमिन आफ्नो नहुने गरिकनको
एकैछिन जस्तो यहाँले भन्नुभयो मृत्युदण्डको कुरा गर्नुभयो नि, यदि त्यो व्यवस्था हुने हो भनेदेखि न्यूनीकरण हुन्छ भनेर, तर अहिलेको अवस्थामा भन्ने हो भने जसलाई दोषी करार गरिन्छ, जसलाई दोषी ठहर गरिन्छ नि, ठहर गर्ने निकाय जो अदालत हो, त्यो अदालत नै विश्वास गर्न लायक छैन भनेर भनिन्छ।
हो
पटक पटक यहाँले पनि भन्नुभएको छ होइन?
एकदमै हो
त्यही विश्वास गर्न लायक नभएको निकायले कुनै व्यक्ति जो निर्दोष छ उसलाई मृत्युदण्डको सजाय सुनाइदियो भनेदेखि त फेरि के भन्ने त्यसलाई, होइन भन्नु त?
हो, एकदमै एकदमै सही प्रश्न हो। सबैभन्दा डराउनु पर्ने विषय यही हो। तर यसको समाधान छ। यसको समाधान के छ भने जस्तो नेपाल जस्तो देश होइन, बेलायत जस्तो देश जो कमन लिगल सिस्टमबाट चलेका छन् नि, यी देशहरूमा के हुन्छ भने न्यायाधीशलाई चाहिँ तपाईँको मृत्युदण्ड वा अरू कुनै पनि दण्डका लागि पावर अफ डिस्क्रिसनरी पावर हुन्छ, उनीहरूलाई स्वविवेकको अधिकार हुन्छ। जस्तो हाम्रो कानुनमा हुन्छ 3 वर्षदेखि 5 वर्षसम्म सजाय हुन सक्ने, न्यायाधीशलाई मन लाग्यो भने 3 वर्ष, मन लाग्यो भने 5 वर्ष जस्तो। तर जहाँ प्योर लिगल थियोरी अनुसारको लिगल कन्टेन्टको कम्पोजिसन हुन्छ, हो त्यस्तो प्योर लिगल थियोरीमा विश्वास गरेर बनेका कानुनहरूमा के हुन्छ भने न्यायाधीशलाई स्वविवेकको अधिकार हुँदैन। जस्तो अमेरिकामा न्यायाधीशलाई स्वविवेकको अधिकार छैन। त्यहाँ के छ भने ठ्याक्कै प्रमाण देखियो यति वर्ष जेल हुन्छ, यति जरिवाना हुन्छ, ठ्याक्कै प्रमाण। त्यहाँ चाहिँ एनालिटिकल चाहिँ खालको भर्डिक्ट आउँदैन। त्यहाँ हुन्छ के भने ठ्याक्कै प्रमाणको इभ्यालुएसन हुन्छ र त्यसको आधारमा जस्तो कि फलानाले फलानालाई बलात्कार गरेको, फलानाले फलानालाई हत्या गरेको, हत्या गरेको ठाउँमा प्रयोग भएको छुरीमा ठ्याक्कै उसको फिङ्गर प्रिन्ट भएको, उनीहरूको अझ बढी मान्छे जन्मिने बित्तिकै एउटा सानो सवारीमा मात्रै उसले चाहिँ केही चाहिँ नियम तोड्यो भने उसको तपाईँको 10वटै औँलाको चाहिँ फिङ्गर प्रिन्ट राखिन्छ। अनि अर्को कुनै ठाउँमा चोरीमा हत्यामा प्रयोग भएको फिङ्गर प्रिन्ट त्यसको नक्सा ट्याक्क ल्याएर एकचोटि मात्रै ल्याब टेस्ट गर्ने बित्तिकै त्यसको नम्बरिङ भएको हुन्छ पहिल्यै, अनि यहाँ आएको फिङ्गर प्रिन्ट आउने बित्तिकै यति नम्बरको मान्छेको भन्ने हुन्छ। उनीहरू यति व्यवस्थित गरिसकेका छन्। तर मैले भनेको जहाँ प्योर लिगल थियोरी अनुसारको कानुन हुँदैन त्यहाँनिर चाहिँ विश्लेषणमा आधारित फैसला हुन्छ। हाम्रो जस्तो कमन लिगल सिस्टम भएका देशहरूमा, अब कमन लिगल सिस्टम भएका देशहरूमा के हुनु भएन भने न्यायाधीशलाई स्वविवेकको अधिकार दिनु भएन। ठ्याङ्ग्राङ्गै प्रमाण भेटिन्छ अब्जेक्टिभली वस्तुगत रूपमा भने सोझो मृत्युदण्ड जस्तो विषय यतिकै यस्तो भयो होला भनेर अनुमान गरेर न्यायाधीशलाई स्वविवेकको अधिकार दिएर हुन्छ। त्यसकारण संसारमा धेरैजसो देश जहाँ मृत्युदण्डको व्यवस्था छ त्यहाँनिर चाहिँ प्योर लिगल थियोरी अनुसारको लिगल कन्टेन्टको कम्पोजिसन छ। हेर्नुहोस् है, यो वैज्ञानिक छ। यसकारण त्यो भएको हुनाले हामीले पहिला यो जुडिसियरी रिफर्मेसन जुन छ नि, न्यायपालिकीय सुधारका पक्षहरू यसमा फेरि लामो हुनसक्छ। अहिले भन्न खोजेको यो अहिलेकै अवस्थामा चाहिँ मृत्युदण्डको ठ्याक्कै व्यवस्था गर्ने हो भने र न्यायाधीशलाई यो स्वविवेकाधिकार दिने हो र यही कमन लिगल सिस्टम पर्न एकदमै एकदमै ज्यादा हुन्छ।
निर्दोष मान्छेहरू पर्ने सम्भावना ज्यादा हुन्छ।
यो एकदम खतरनाक पक्ष
यति बेला तपाईँले भन्नुभयो यही अवस्थामा त्यो व्यवस्था गरियो भनेदेखि निर्दोष व्यक्तिहरू पर्ने सम्भावना ज्यादा हुन्छ।
हो।
अब यही अवस्थामा भ्रष्टाचार पनि न्यूनीकरण नगरिकन भएको छैन, बलात्कारको घटनाहरूलाई पनि नघटाइकन भएको छैन, विकृति विसङ्गतिहरूलाई पनि घटाउनै परेको छ, होइन? भोलिको पुस्तालाई सम्झिएर बस्ने हो भनेदेखि पनि त्यसरी अहिलेकै अवस्थामा चाहिँ तत्काल गर्न सकिने जो एकदमै व्यवहारिक होइन, ती कुराहरू के हुन सक्छ?
हो हो। अब हेर्नुहोस् है, गैर राज्य पक्ष राज्य पक्ष यसरी पनि छुट्याउनुपर्छ। हामीले के गर्ने, मिडियाले के गर्ने, अभियन्ताहरूले के गर्ने, अनि अरू जो वास्तवमा पोलिटिकल एक्टिभिजममा छन्, जो नीतिमा छैनन्, यिनीहरूले के गर्ने, यो छुट्याउनुपर्छ। किनकि यो इन्स्ट्रुमेन्टबाट, यो सामग्रीबाट, यो संयन्त्रबाट यो सम्भावनै छैन। छैन भने हामीले सुदूर लक्ष्य चाहिँ के राख्ने, अघि भनेको आध्यात्मिकता, यो जमिनको बाँडफाँडका विषय, यो न्यायपालिकाभित्रको सुधार सँगसँगै अनि मात्रै मृत्युदण्डको व्यवस्था। अब मृत्युदण्डसम्म नहुँदाखेरि के हुन्छ त? यी यस्तो अभियोग एकचोटि भइसकेपछि होइन, अहिले 6 वर्ष जस्तो सुकै अभियोग लागे पनि, बलात्कारकै अभियोग लागे पनि, प्रमाणितै भए पनि जेल बसेर आएपछि 6 वर्षपछि उनीहरूलाई फेरि नेता बन्न, प्रधानमन्त्री, मन्त्री सबै बन्न, उम्मेदवार बन्न पाउने अहिले कानुनी व्यवस्था छ। यसले अझ बढोत्तरीतर्फ लग्यो। अब हामीले गैर राज्य पक्ष छ नि, कहिलेकाहीँ सामाजिक बहिष्कार मात्रै होइन, भौतिक रूपका कारवाहीहरू योभन्दा अगाडि एकपटक धेरै घटिसकेको थियो। एउटा कुनै समय थियो, म त्यसलाई चाहिँ त्यो जो खालको चाहिँ सशस्त्र खालका गतिविधि भए हो
माओवादी द्वन्द्वका क्रममा तत्कालीन विद्रोही माओवादी पक्षबाट भ्रष्टाचारीलाई होइन बलात्कारीलाई भनेर जसलाई कारवाही गरिएको थियो, भौतिक कारवाही, कति निर्दोष पनि परे, तर त्यसबाट एउटा डर उत्पन्न भएको थियो भन्न खोज्नुभयो।
हो हो डर उत्पन्न भएको थियो। त्यो राज्यले गर्न नसकेको कारणले हो। जब जब राज्य कमजोर हुन्छ त्यसपछि अनि यस्ता पक्षहरू। तर म त्यो ढङ्गले त्यति बेला गरिएका कारवाहीहरू यसको म पक्षमा छैन है, अहिले पनि छैन म। किनभने उनीहरूले नै अहिले फेरि यो स्थिति ल्याए नि त, उनीहरू नै यसका एजेन्ट रहेछन् नि त। त्यो भएको हुनाले म कहिले पनि पक्षमा छैन। तर अहिले हामीले सामाजिक बहिष्कार गर्न सक्नेहरूले गर्ने, मिडियाले हेर्नुहोस् त, भ्रष्टाचार गरेर प्रमाणितै भएर अदालतले अन्तिम फैसला गरेर जेलमा पठाइसकेको मान्छेको अग्रलेख छाप्यो त, कान्तिपुर जस्तोले छाप्यो त, किन होला? भ्रष्टाचार प्रमाणित भइसकेर जेल गएको मान्छेको समाजलाई विचार दिन लेख छाप्ने त्यो पत्रिकाका सम्पादक तिनीहरू भ्रष्ट होइनन्, यिनीहरू भ्रष्टाचारको पैसा खाने होइनन्, यिनीहरू एजेन्ट होइनन्, ती भ्रष्टाचारको भाग यिनीहरूलाई पनि लागेको छ। देख्नुभयो होला नि होइन, सर्वोच्च अदालत समेत अन्तिम फैसला गरेर भ्रष्टाचारी हो भनेर प्रमाणित गरेर जेल पठाइसकेको मान्छेको लेख छाप्ने, तपाईँको नछाप्ने, यो के हो? मैले चाहिँ त्यो मैले पठाएर मेरो नछापेर होइन नि, म त हरेक दिन तपाईँको चाहिँ होइन 50-51 सालदेखि मुख्य लेखै छापिँदै आएको मान्छे हो नि त हरेक शनिबार होइन। तर मलाई यसो हेर्छु है, पत्रिकाले कसलाई मानक बनाइरहेछ हेर्नु, यहाँबाट हो यो बढोत्तरी। अब अहिले यही अवस्था बिचमा चाहिँ पत्रिकाहरूले गर्नुपर्ने, मिडियाहरूले गर्नुपर्ने बोइकट हो, यो नगरेको हुनाले यो बढिरहेछ। मैले अघि भनिरहेको थिएँ मिडियाको भूमिका के, हाम्रो भूमिका के, र गैर राज्य पक्षबाट यो लिगल मतलब पोलिटिकल एक्टिभिजममा हुनेहरूले यिनीहरूले कारवाही नै गर्नुपर्छ। अहिले त्यो व्यक्तिगत रूपमा बाटो हिँड्दै जाँदाखेरि तपाईँको चाहिँ अस्ति भ्रष्टाचार विरुद्धको दिवस थियो, हामीलाई मान्छेहरूले असभ्य भने, तर हामीले अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसका दिन चाहिँ आह्वान गऱ्यौँ, तपाईँलाई लागेको छ कि यो मान्छे भ्रष्टाचारी हो भने तपाईँ थुक्नुहोस्। कार्यालय जाँदै गरेको बेला, फर्किँदै गरेको बेलामा, बेलुका रेस्टुरेन्टमा बसिरहेको बेलामा हामीले पुतली सडकमा चाहिँ पुरै व्यवस्थाको, राज्यको, प्रधानमन्त्रीको पुतला बनाएर त्यहाँ थुक्ने कार्यक्रम राख्यौँ। पशुपतिसम्म लगेर हामीले दहन गऱ्यौँ। यही लफमबाट हो, मलाई नै समातेर चाहिँ तपाईँको प्रहरीले बाहिर निस्किन जान दिएन, तर जसरी पनि हामीले सम्पन्न गऱ्यौँ। यो भनेको चाहिँ के हो भने हामीले अब सबै पक्षबाट, किनकि कानुन छैन नि त, कानुन नभएको अवस्थामा चाहिँ हामी जहाँ जहाँ छौँ मिडियाले बोइकट गर्ने, जहाँ भेटिन्छ त्यहाँ, तर यो प्रमाणित हिसाबले आउने गरिकन हुनु पऱ्यो। देखिदेखिकन जसको कुनै जागिर छैन, जसको कुनै तपाईँको पेसा व्यवसाय छैन, एउटा कविता लेखेर रोयल्टी प्राप्त गर्दैन, गीत गाएर त्यो नै सबभन्दा धनी कसरी भयो? अब यो देखिएको छ भने त यो अरू पोलिटिकल एक्टिभिजममा हुनेहरूले पनि हान्नु पऱ्यो नि त। जनताले धन्यवाद दिन्छ कि भनेको कानुन नभएको कारणले यो भनिरहेको है मैले, नभएको हुनाले। तर लङ रनमा त त्यो भिजन बनाएर जानुपर्छ, आध्यात्मिक हिसाबले, न्यायपालिकाको सुधारका हिसाबले, कानुनमा परिवर्तनका हिसाबले। अब यसका लागि चाहिँ मान्छेले फेरि पनि यो वान डे डेमोक्रेसी जुन छ, 5 वर्षमा एक दिवसीय प्रजातन्त्र, एक दिन गएर भोट हालेर मात्रै फर्किने, त्यसपछि चुपचाप बस्ने, यो सिस्टमबाट त सम्भावनै छैन।
अब कस्तो सिस्टम के भन्ने विषयमा हामी अर्को अङ्कमा यहाँसँग विस्तृतमा कुराकानी गरौँला र यो समाधान उन्मुख संवाद जो गरिदिनु भयो यहाँले, यसका लागि यहाँलाई धेरै धन्यवाद।
एकदमै आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ अधिवक्ता स्वागत नेपालसँग। समाधान उन्मुख यो संवादमा यहाँहरू पनि जोडिन चाहनुहुन्छ भने हामीलाई हाम्रो कमेन्ट बक्समा लेखेर पठाउनुहोला। हामी यहाँसँग पनि समाधान उन्मुख यो बहस गर्नेछौँ। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला।